नेपाः बुखँय् जि सुशील शाहीयापाखें ज्वजलपा नापं लसकुस। दक्वसिबय् न्हापां थौंया मू मू बुखँ। बुद्ध दर्शनं दिगो शान्ति व समृद्धिया जग दय्के फइगु राष्ट्रपति पौडेलया धापू। निर्वाचन सम्बन्धी विधेयक पारित यायेत इनाप। निजी क्षेत्रयात स्वयेगु दृष्टिकोणय् ह्यूपाः हयेमाःगु नायः ढकालया धापू। युक्रेन व इरानय् जुयाच्वंगु द्वन्द्व क्वचाये फुगु राष्ट्रपति ट्रम्पया धापू। एटलेटिको मड्रिड व आर्सनल दथुइ बराबरी।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स, नेपाल फाइनेन्स। सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
नेपाल finance limited.
You think. You question. You design. You create. You struggle. You collaborate. You try. You solve. You invent. You reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open.
नेपाः टिभीया न्ह्यब्वया ज्याझ्वः ई नापं ह्वःगु स्वां शनिबाः पतिकं बहनिसिया 9 ता इलय् लुमंकादिसँ नि। चिहाय् संकिपा बिहिबाः पतिकं बहनिसिया 9 ता इलय्, पुनः प्रसारण बिहिबाः बहनिसिया 11 ता इलय्, शुक्रबाः सुथसिया 11 ता इलय्, शुक्रबाः न्हिनसिया 3 ता इलय्।
चकं दबू। शनिबाः पतिकं बहनिसिया 9 ता इलय्। पुनः प्रसारण शनिबाः बहनिसिया 11 ता इलय्। आइतबाः सुथसिया 11 ता इलय्। आइतबाः न्हिनसिया 3 ता इलय्।
नेपाल भाषाया साहित्य ख्यःयात तब्या यायेगु तातुनाः साहित्यकार व नेपाः टिभीया छगू सहकार्य ज्याझ्वः नेवाः साहित्य ख्यः लँ च्वनादिसँ।
साहित्य ख्यः आइतबाः पतिकं बहनिसिया 9 ता इलय्। पुनः प्रसारण बुधबाः बहनिसिया 11 ता इलय्। बिहिबाः सुथसिया 11 ता इलय्। बिहिबाः न्हिनसिया 3 ता इलय्। आः पूवंक बुखँ। राष्ट्रपति रामचन्द्र पौडेलं बुद्ध दर्शनयात व्यवहारय् रूपान्तरण याःसा जक दिगो शान्ति व समृद्धिया जग दय्के फइगु धयादीगु दु। बिहिबाः यलय् ग्वसाः ग्वःगु बौद्ध सभायात सम्बोधन यासें वय्कलं उगु खँ धयादीगु खः। वय्कलं द्वन्द्व, स्वार्थ, नैतिकताया क्षयीकरण, सहिष्णुता व मानवीय मूल्य मान्यताया ह्रास थें ज्याःगु आपालं समस्यां ग्रस्त जुयाच्वंगु धासें अज्याःगु अवस्थाय् बुद्धया शिक्षा अप्वः सान्दर्भिक जूगु खँ नं स्पष्ट यानादिल।
शान्तिका दूत बुद्धका प्रेरणादायी उपदेश र मार्गदर्शनको परिपालनाबाट धार्मिक, सामाजिक तथा सांस्कृतिक विविधताबीच सहिष्णुता र आपसी सद्भाव कायम गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ एवं सबल बनाउन हामीले सक्नुपर्छ। हाम्रो देश नेपालमा जन्मिएका बोधिसत्व सिद्धार्थ गौतम बुद्धले प्रतिपादन गर्नुभएको बुद्ध धर्म तथा बौद्ध दर्शन विश्वव्यापी रूपमा फैलिएको छ। उहाँले देखाउनुभएको चातुर्य, सत्य, प्रतीत्यसमुत्पाद र आर्य अष्टाङ्गिक मार्गले विश्वका सबै प्राणीहरूको दुःखबाट मुक्तिको बाटो देखाएको छ। आजको विश्व अनेकन समस्याहरू, द्वन्द्व, स्वार्थपरायणता, आदर्श स्खलन, नैतिकताको क्षयीकरण, असहिष्णुता र मानवीय मूल्यहरूको ह्रासबाट प्रताडित भइरहेको अवस्थामा बुद्धका उपदेशहरू अझ सान्दर्भिक बन्दै गएका छन्। शान्ति, सहअस्तित्व, मध्यम मार्ग र करुणामा आधारित बुद्धको दर्शनले विश्व समुदायलाई स्थायित्व, सहकार्य र आपसी विश्वासको मार्गतर्फ अग्रसर गराउन महत्त्वपूर्ण योगदान दिन सक्छ भन्ने हाम्रो विश्वास छ।
थुगु ज्याझ्वलय् नवानादिसें संस्कृति, पर्यटन व नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलं विश्वय् शान्ति पलिस्था यायेत बुद्धया दर्शन दकलय् शक्तिशाली ल्वाभः जूगु धयादीगु दु।
बुद्धले सिकाउनुभएको करुणा निरपेक्ष प्रेम हो। यस्तो प्रेम जुन हाम्रो जात, धर्म, भाषा, विचार वा सीमाभन्दा माथि उठेको हुन्छ। आजको विश्वमा शान्ति स्थापना गर्न शक्तिशाली हतियार होइन, करुणामय चेतनाको आवश्यकता छ। व्यक्तिको चित्त शान्त भयो भने परिवार शान्त हुन्छ, परिवार शान्त भयो भने समाज शान्त हुन्छ, समाज शान्त भयो भने देश र विश्व शान्त हुन्छ। त्यसैले बुद्धको मार्ग व्यक्तिगत साधनाबाट सुरु भएर विश्व कल्याणमा पुग्ने पवित्र मार्ग हो। यस पावन अवसरमा हामी सबैले सकारात्मक सोच, सहअस्तित्व र सामूहिक मङ्गलको भावनालाई आत्मसात गर्ने संकल्प गरौँ। हामी जे सोच्दछौँ, त्यही बन्छौँ भन्ने सत्यलाई स्मरण गर्दै शुभ चिन्तन, शुभ कर्म र शुभ आचरणतर्फ अग्रसर हौँ।
वर्षा व सहकालया द्यः बुंगद्यः बिहिबाः सुथ न्हापां मिसापिन्सं जक साःगु दु। छगू किंवदन्ती कथं बुंगद्यःयात यलय् चाःहिका च्वंबलय् बुंगद्यः तंगु व लिपा छम्ह मिसां लुइका तयातःगु लुयावःगुलिं पुजा यानाः लित हःगु लुमन्ति बुंगद्यःयात नैक्याः लूगुया कन्हय् खुन्हु सुथय् मिसापिन्सं बुंगद्यः सालीगु परम्परा न्ह्याःगु खः। व हे परम्परायात निरन्तरता बियाः थौं मिसापिनिगु जक सहभागिताय् थतिटोलंनिसें इतिटोल तक बुंगद्यः साःगु दु। निर्वाचन आयोगया कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीं बजेट अधिवेशनय् हे निर्वाचन सम्बन्धी विधेयक पारित यायेत इनाप यानादीगु दु। निर्वाचन पर्यवेक्षण समिति नेपालं ग्वसाः ग्वःगु प्रतिनिधि सभा निर्वाचन 2082 या अन्तिम पर्यवेक्षण प्रतिवेदनयात कयाः जूगु सार्वजनिक ज्याझ्वलय् वय्कलं निर्वाचन प्रणाली सुधारया निम्तिं आयोगं प्रस्ताव याःगु एकीकृत निर्वाचन व्यवस्थापन विधेयक पारित यायेत इनाप यानादिल।
हामीले अनावश्यक सातवटा ऐनलाई चाहिँ विस्थापित गरेर एउटा मात्रै निर्वाचन व्यवस्थापन विधेयक भएपछि चल्छ र यो हुन्छ भनेर हामीले एउटा ऐन मस्यौदा गऱ्यौँ। लगभग 3 वर्ष भयो हामीले सरकारमा पठाएको, त्यसको उच्चारण भएको छैन। अब अहिले माग आइरहेको छ, यो म्यानुअली हाम्रो परम्परागत भोटिङ सिस्टमबाट भोट हाल्ने होइन, अहिले चाहिँ ई-भोटिङ र आई-भोटिङमा हामी जानुपर्छ लगायतका विविध परिस्थितिको माग छ। त्यो मागको पहिला कानुनले सम्बोधन गर्नु पर्यो, कानुनको परिधिभित्र रहनु पर्यो र कानुनले दिएको कुरालाई व्याख्या गरेर निर्वाचन गर्ने हो। आजैका दिनबाट निर्वाचन सम्बन्धी ऐनमा छलफल गरेर अनिखेरि आउने बजेट अधिवेशनमा यहाँहरूले त्यो निर्वाचन व्यवस्थापन विधेयकमा के के राख्नुपर्छ, के के कमी कमजोरी छ, के के त्यहाँ भएका विषयवस्तुहरूलाई हटाउने, नयाँ विषयवस्तुहरू के के थप्ने भनेर आजैदेखि छलफल गर्नु भएन र यो आगामी बजेट अधिवेशनमा त्यो पास गरिदिनु भएन भने 84 साल भनेको त अब 1 वर्ष पनि छैन निर्वाचनलाई। अहिले हामी वैशाखको 17 गतेमा छौँ आज, अर्को वैशाखमा त निर्वाचन गर्नै पर्छ, जेठमा जान नि पाइँदैन। भने एक वर्षभित्र त हामीलाई थुप्रै नीति निर्देशिकाहरू बनाउनु पर्नेछ, कार्यविधिहरू बनाउनु पर्नेछ, अनि आचार संहिताहरू बनाउनु पर्नेछ। त्यो ऐन पास भयो भने पनि त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा दर्जनौँ दर्जन नीति निर्देशिकाहरू बनाउनु पर्ने हुन्छ। त्यसो भए हुनाले यो अधिवेशनमा त्यो ऐन पास भएन भने हामीले निर्वाचन प्रणाली, निर्वाचन प्रक्रिया अनि आई भोटिङ, ई भोटिङ, अन्तर प्रदेश अनि अन्तर जिल्ला लगायतका विषयवस्तुहरू सबै थाँती बस्छन्। अर्को मतलब 84 मा हुने निर्वाचन पनि यही गतिको निर्वाचन हुन्छ, यहाँभन्दा धेरै अगाडि जाँदैन।
अथे राष्ट्रिय स्वतन्त्र पार्टीया सांसद मोहनलाल आचार्यं विद्यमान निर्वाचन प्रणाली अतिकं खर्चिलो जूगु धयादीगु दु। वय्कलं थुकिं सुशासन स्वयाः नं राजनीति विकृति हःगु धासें थुकी सुधार यायेमाःगु खँ कनादिल।
थुप्रै कानुनमै सुधार गर्नुपर्ने, गर्न सकिने कुराहरू छन् र त्यस पछाडि चाहिँ केही कुराहरू हामीले व्यवहारमा सुधार गर्न सकिने कुराहरू छन्। ती दुईटै कानुनमा सुधार गर्न सकिने विषयहरू र व्यवहारमा सुधार गर्न सकिने कुराहरू आएकै छन् र निर्वाचन प्रणालीमै पनि धेरै सुधार गर्नुपर्ने देख्छु म चाहिँ। हामी यही खालको निर्वाचन प्रणालीमा गयौँ भने मुलुकमा ठेकेदारहरू बाहेक अरू चुनावमा उठ्नै नसक्ने खालको स्थिति बन्छ, बन्ने खालको हुँदै गएको छ भन्ने मलाई आफैलाई पनि लागेको छ। र मेरै निर्वाचन क्षेत्र जुन अलि अलि अप्ठ्यारो पनि निर्वाचन क्षेत्र हो भन्ने लाग्छ मलाई, कहीँ न कहीँ कुनै न कुनै हिसाबले हेर्दाखेरि मेरै निर्वाचन क्षेत्रमा ठ्याक्कै मैले अहिले हिसाब त दिन सक्दिनँ, प्रमाण पनि दिन सक्दिनँ, गाह्रो छ, त्यति सजिलो छैन। तर मेरै निर्वाचन क्षेत्रमा मेरै प्रतिस्पर्धीहरूले 15 करोडसम्म खर्च गरेको मैले जानकारीमा आएको छ। यसलाई कसरी घटाउने भन्ने निर्वाचन प्रणालीमै सुधार गर्नुपर्छ भन्छु म चाहिँ। यही प्रणालीमा गयो भने हामीले खर्च लुकाउने मात्रै हो, खर्च हुन्छ। त्यो निर्वाचन आयोगलाई पनि थाहा छ, तपाईँ हामी सबैलाई थाहा छ, सबैलाई थाहा छ। र मिनिमम खर्च गर्दा पनि खर्च हुने खालको हुँदो रहेछ। यो खर्चिलो प्रणाली नै भयो, यसलाई सुधार गर्नुपर्छ।
नेपाः बुखँय् आः पलख दिपा।
नेपाः टिभीया न्ह्यब्वया ज्याझ्वः ई नापं ह्वःगु स्वां शनिबाः पतिकं बहनिसिया 9 ता इलय् लुमंकादिसँ नि।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स, नेपाल फाइनेन्स। सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
नेपाल finance limited.
चिहा संकिपा बिहिबाः पतिकं बहनिसिया 9 ता इलय्, पुनः प्रसारण बिहिबाः बहनिसिया 11 ता इलय्, शुक्रबाः सुथसिया 11 ता इलय्, शुक्रबाः न्हिनसिया 3 ता इलय्।
मनोरञ्जन ख्यःया थीथी विधात दु। संगीत, हुलाप्याखं, म्ये संकिपा वा धाये संकिपा। थ्व ख्यः दुने च्वनाः छुं नं सिर्जना यायेबलय् यक्व सर्जकतय्गु ल्हाः दइच्वनी। उपिं हे ल्यूने च्वनाः हःपाः बीपिं सर्जकपिन्त न्ह्यःने ब्वयेगु व म्हसीकेगु ज्याझ्वः खः धकिं दुने।
धकिं दुने मंगलबार पतिकं बहनिसिया 9 ता इलय्, पुनः प्रसारण मंगलबार बहनिसिया 11 ता 50 इलय्, बुधबार सुथसिया 11 ता इलय्, बुधबार न्हिनसिया 3 ता इलय्।
You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open.
दिपा लिपा छिकपिन्त लसकुस। आः आर्थिक बुखँ। नेपाल उद्योग वाणिज्य महासंघया नायः चन्द्रप्रसाद ढकालं राज्य व निजी क्षेत्रया स्वापू पक्ष व विपक्ष थें जुइ मज्यूगु धयादिल। महासंघया 69गू दँमुँज्याया लसताय् ग्वसाः ग्वःगु ज्याझ्वलय् वय्कलं निजी क्षेत्रयात स्वयेगु दृष्टिकोणय् ह्यूपाः हयेमाःगु व पुलांगु कानूनय् सुधार अत्यावश्यक जूगु उल्लेख यानादिल।
धेरै पुराना चाहिँ कानुनहरू, जुन यो कालोबजारी ऐन लगायत कानुनहरू चाहिँ परिवर्तन चाहिँ गर्ने कुराहरू चाहिँ भनौँ, चाहे निजी क्षेत्रलाई चाहिँ जुन एउटा हामीले हेर्ने दृष्टिकोण जुन एउटा चाहिँ हामीले यहाँले हेर्नुभयो भने जस्तो 46 सालदेखिका हरेक आन्दोलनमा जुन एउटा प्राइभेट सेक्टरलाई जुन टार्गेट गरेर चाहिँ यो चाहिँ जुन निजी क्षेत्रप्रति हेर्ने दृष्टिकोण चाहिँ जुन थियो, वास्तवमा त्यसलाई हामी यहाँ राजेन्द्र दाइलाई देखेर मलाई चाहिँ खुसी पनि लागेको छ। हामी जोइन्टली धेरै चाहिँ काम गऱ्यौँ। त्यो चिज चाहिँ जुन यो PSP, Private Sector Protection and Promotion Plan भनेर जुन चाहिँ भन्नाले पास भएको छ, अब त्यो भन्नाले अब त्यो रियलमै वास्तवमा त्यसरी चाहिँ जुन भएको डिसिजनहरू रियलमै इम्प्लिमेन्ट चाहिँ प्र्याक्टिकल रूपमा चाहिँ इम्प्लिमेन्ट चाहिँ भयो भने मलाई लाग्छ आउने दिनमा चाहिँ निजी क्षेत्रको चाहिँ साख, निजी क्षेत्रले गर्ने हरेक चाहिँ व्यावसायिक एक्टिभिटीहरूमा चाहिँ यो निजी क्षेत्रको लागि मात्रै भन्दा पनि ओभरअल इकोनोमिक एक्टिभिटी चाहिँ बढाउने, इकोनोमिक एउटा चाहिँ इन्जिनको रूपमा चाहिँ अगाडि बढ्नेछ भन्ने मेरो विश्वास रहेको छ।
थुगु हे ज्याझ्वःस नेपाल उद्योग वाणिज्य महासंघया उपाध्यक्ष हेमराज ढकालं छानबिनया नामय् प्रमाण मदय्क व्यवसायीयात गिरफ्तार यायेगु प्रक्रियाय् आपत्ति प्वंकूगु दु।
तपाईँको अनुसन्धान गर्नलाई नै थुनामा त राख्नुपर्ने होइन। अनुसन्धान त बाहिरै गएर पनि एउटा न्यायिक निकायको भर्डिक्ट आएपछि मात्रै, सजाय तोकिएपछि मात्रै गर्दा हुने हो। यो कुरा हामीले सधैँ भन्दै आएका छौँ, तर हरेक सरकारले सुरु सुरुमा काम गरेको देखाउनु पर्ने हो कि त्यसो गरिरहेको अवस्था छ। अहिले मात्रै होइन, हिजो पनि हुने गर्थ्यो। त्यसैले हाम्रो माग पनि छ, एटलिस्ट तपाईँहरूले अनुसन्धान गर्नुहोस्, गलत मान्छेहरूलाई कारबाही पनि गर्नुहोस्, तर प्रक्रिया पुर्याएर अनुसन्धान टुङ्गिएपछि न्यायालयबाट त्यसको भर्डिक्ट आएपछि मात्रै गर्दाखेरि निजी क्षेत्रको मनोबल गिर्ने थिएन र एफडिआई लगायत डोमेस्टिक लगानीको पनि प्रवर्धन हुने थियो, लगानी गर्ने वातावरण बन्ने थियो भन्ने हामीलाई लाग्छ। होला, अब कसैलाई मैले गल्ती नै भएको छैन भनेर हामीले भने पनि छैन, तर प्रक्रिया एकदम ट्रेडिसनल, परम्परागत, यो अटोक्रासी गभर्मेन्टको जस्तो हुँदै आएको अवस्था छ, अहिले मात्रै होइन। तर यसको बावजुद पनि जुन अहिलेको सरकारले 100 बुँदा 100 दिन भनेर केही बुँदाहरूको कार्यान्वयन गर्न गइरहेको अवस्था पनि छ। हामीले भन्दै गरेका धेरै कुराहरू उहाँको मेनिफेस्टोमा देखिन्छ।
अथे हे नेपाल उद्योग वाणिज्य महासंघया एसोसिएट उपाध्यक्ष ज्योत्सना श्रेष्ठं बांलाक छानबिन व ठोस प्रमाण मदय्क व्यवसायीतय्त नियन्त्रणय् कायेगु ज्यां निजी क्षेत्रयात निरुत्साहित याःगु धयादिल।
केही बिजनेस पर्सनहरूलाई एक्युजेसनको बेसिसमा एरेस्ट गरेको कुराले प्राइभेट सेक्टरलाई सिरियस बनाएको छ। We believe no one should be punished without proper investigation. अनुसन्धान पुरा भइसकेपछि मात्र, दोषी भए मात्र कारबाही गर्नुपर्छ। तर बिना प्रुफ थुन्ने प्रक्रियाले बिजनेस कन्फिडेन्सलाई विकन गरेको छ। पहिले सुन्ने अनि मात्र थुन्ने भन्ने हामीले कुरा बारम्बार राखिरहेछौँ र यो कुराले, यो आवाज हामीले अब उठाउनु पर्नेछ। हामी सबै व्यवसायी मिलेर यो कुरालाई एकदमै बृहत रूपमा हामीले उठाएर लिएर जानुपर्छ।
आः देशं पिनेया बुखँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पं युक्रेन व इरानय् जुयाच्वंगु द्वन्द्व क्वचाये फुगु संकेत बियादीगु दु। बुधबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिन लिसे टेलिफोन वार्ता लिपा राष्ट्रपति ट्रम्पं उगु खँ धयादीगु खः। व्हाइट हाउसय् पत्रकारत लिसे खँ ल्हासें ट्रम्पं पुटिन लिसे जूगु खँल्हाबल्हा अतिकं सकारात्मक जूगु धयादीगु दु। वय्कःया कथं मुख्य रूपं वंगु छुं दँ न्ह्यःनिसें न्ह्यानाच्वंगु रुस व युक्रेन युद्धयात कयाः खँल्हाबल्हा जूगु खःसा इरानया विषयस नं संक्षिप्त सहलह जूगु खः। विश्व राजनीतिइ न्ह्यानाच्वंगु तनाव म्हो यायेगु निंतिं निम्ह राष्ट्र प्रमुखतय् दथुइ जूगु संवादयात महत्त्वपूर्ण कुतःया रूपय् काःगु दु। रुसं पेट्रोलियम निर्यात याइगु देय्‌या संगठन ओपेक व उकिया सहयोगी देय् ओपेक प्लस समूहस ब्वति कायम यायेगु स्पष्ट याःगु दु। संयुक्त अरब इमिरेट्सं चिकं गठबन्धनपाखें पिहां वयेगु घोषणा याये धुंकाः रुसं युएईया निर्णययात सम्मान यासें विश्व ऊर्जा बजारय् जिम्मेवार भूमिकायात लसकुस याःगु दु। युएईं ओपेक व ओपेक प्लस निगुलिं संगठनपाखें पिहां वनेगु घोषणा याःगु खःसा थ्व घोषणा मे 1 निसें लागू जुइ। ओपेकया स्वंगूगु तःधंगु चिकं उत्पादकया रूपय् युएई पिहां वयेवं विश्वव्यापी चिकं आपूर्ति व मूल्य निर्धारणय् ब्लकया प्रभाव कमजोर जुइगु अनुमान याःगु दु। रुसं युएई लिसे रचनात्मक सम्बन्ध व निगू पक्षीय ऊर्जा वार्ता निरन्तरता जुइगु आशा याःगु धाःगु दु। नेपाः बुखँय् हाकनं छकः पलख दिपा, दिपा लिपा कासा ख्यःया बुखँ ज्वना वयेगु जुइ।
नेपाः टिभीया न्ह्यब्वया ज्याझ्वः ई नापं ह्वःगु स्वां शनिबाः पतिकं बहनिसिया 9 ता इलय् लुमंकादिसँ नि।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स, नेपाल फाइनेन्स। सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
नेपाल finance limited.
चिहा संकिपा बिहिबाः पतिकं बहनिसिया 9 ता इलय्, पुनः प्रसारण बिहिबाः बहनिसिया 11 ता इलय्, शुक्रबाः सुथसिया 11 ता इलय्, शुक्रबाः न्हिनसिया 3 ता इलय्।
मनोरञ्जन ख्यःया थीथी विधात दु। संगीत, हुलाप्याखं, म्ये संकिपा वा धाये संकिपा। थ्व ख्यः दुने च्वनाः छुं नं सिर्जना यायेबलय् यक्व सर्जकतय्गु ल्हाः दइच्वनी। उपिं हे ल्यूने च्वनाः हःपाः बीपिं सर्जकपिन्त न्ह्यःने ब्वयेगु व म्हसीकेगु ज्याझ्वः खः धकिं दुने।
धकिं दुने मंगलबार पतिकं बहनिसिया 9 ता इलय्, पुनः प्रसारण मंगलबार बहनिसिया 11 ता 50 इलय्, बुधबार सुथसिया 11 ता इलय्, बुधबार न्हिनसिया 3 ता इलय्।
You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open.
दिपा लिपा हाकनं छकः छिकपिन्त लसकुस। आः कासा ख्यःया बुखँ। युरोपेली च्याम्पियन्स लिगय् एटलेटिको म्याड्रिड व आर्सनल दथुइ बराबरी जूगु दु। बिहिबाः सुथय् जूगु कासाय् एटलेटिको म्याड्रिड व आर्सनल दथुइ 1-1 गोलया बराबरी जूगु खः। एटलेटिको म्याड्रिडया निंतिं कासाया 56गू मिनेटय् जुलियनं छगू गोल याःगु खःसा आर्सनलया निंतिं कासाया 44गू मिनेटय् भिक्टरं छगू गोल याःगु खः। नेपाः बुखँपाखें उजं फ्वने न्ह्यः हाकनं छकः थौंया मू मू बुखँ। बुद्ध दर्शनं दिगो शान्ति व समृद्धिया जग दय्के फइगु राष्ट्रपति पौडेलया धापू। निर्वाचन सम्बन्धी विधेयक पारित यायेत इनाप। निजी क्षेत्रयात स्वयेगु दृष्टिकोणय् ह्यूपाः हयेमाःगु नायः ढकालया धापू। युक्रेन व इरानय् जुयाच्वंगु द्वन्द्व क्वचाये फुगु राष्ट्रपति ट्रम्पया धापू। एटलेटिको म्याड्रिड व आर्सनल दथुइ बराबरी। नेपाः बुखँ आःयात क्वचाल, आःयात बाय्, नेपाः टिभी स्वयाच्वनादिसँ। सुभाय्।